आज उहाँहरूलाई पनि के हदसम्म उहाँहरूलाई पनि म डेडिकेटेड गरेर पनि लेखेको छु आज, जसले फ्यामिलीभित्र रहेर फ्यामिलीलाई टिकाउनको लागि निरन्तर रूपमा गिफ्टिङ मार्फतबाट सपोर्ट गर्नुभयो, उहाँहरूलाई पनि थोरै डेडिकेटेड, थोरै सम्मान र यो उहाँहरूलाई मैले यहाँ समेट्ने प्रयत्न गरेको छु है त। अब जाउँ, पाँचवटा क्याटेगोरी मेरो बुझाइको क्याटेगोरी मैले राखेँ है त। अब क्याटेगोरी त छुट्याइयो, अब बुझ्न चाहिँ के जरुरी छ त? मन्त्रालयको बाँडफाँड त गरियो, एउटा प्रधानमन्त्री छ, अब बुझ्न चाहिँ के जरुरी छ त? भन्दा सबैले सबैको आँखाबाट हेर्न सक्नुपर्छ। मतलब मेरो भूमिका भनेको मैले ब्रोड चलाइरहेको छु, मैले हेर्ने दृष्टिकोण, मेरो अनुभव र मेरो बुझाइ युथ साथीहरूको जस्तो हुन्छ र मेरो अनुभव गिफ्टर साथीहरूको, गिफ्टर भन्नाले फ्यामिलीभित्रको गिफ्टिङ मार्फत सपोर्ट गर्ने साथीहरूको बुझाइ र मेरो बुझाइ एउटै हुन्छ त? भने उहाँहरूको बुझाइ बुझ्न त उहाँहरूलाई मैले सोध्नु पर्यो, उहाँहरूलाई स्पेस दिनु पर्यो, उहाँहरूलाई सम्मान गर्नु पर्यो। अनि पो मैले उहाँहरूबाट के कुरा सुन्छु र सिक्छु अनि जान्छु नि। त्यस कारणले त्यो कलाको विकास गर्न जरुरी छ। यहाँ त जसले जता गएर जे विषय मन लाग्ने विषयमा बोलिदिए पनि भयो, अनुभव पनि छैन, नलेज पनि छैन, होइन? त्यस्तो नगरौँ। सबैले सबैको आँखाबाट हेर्न सक्नुपर्छ भन्नाले हामीहरूले पनि पर्छ र हाम्रो आइडलहरूलाई पनि मेरो यो सल्लाह सुझाव पनि हो, आग्रह पनि हो, गुनासो पनि हो। तपाईँहरूले सबै व्यक्तिको आँखाबाट तपाईँले हेर्न सक्नुपर्छ। तपाईँहरू प्रधानमन्त्री हुनुहुन्छ, हेड अफ the state हुनुहुन्छ, राज्य चलाउने व्यक्ति हुनुहुन्छ, अलवेज फ्यामिलीको चलाउने व्यक्ति हुनुहुन्छ, विभिन्न जिम्मेवारीमा परिवारका सदस्यहरू हुनुहुन्छ, उहाँहरूकोबाट ब्रिफिङ सुन्नुपर्छ, कमी कमजोरी निहाल्नुपर्छ, अनि पो प्रधानमन्त्रीको शिर ठाडो हुन्छ त। एउटा कृषि मन्त्रीले गएर गलत गर्यो, एउटा गृहमन्त्रीले गएर गलत गर्यो भने प्रधानमन्त्रीको शिर ठाडो हुन्छ? हुँदैन नि। गृहमन्त्रीको कुरा बुझ्न त गृहमन्त्रीलाई मिटिङमा बोलाएर ब्रिफिङ लिनु पर्यो नि, अनि पो बुझिन्छ र, होइन? अथवा समग्र सरकारलाई सफल पार्नको लागि प्रत्येक व्यक्तिले आफ्नो जिम्मेवारी अनुसारको भूमिका निर्वाह गर्नु पर्यो र त्यसको समीक्षा पनि गर्नु पर्यो। राम्रो गरेको भए सुधार गर्नु पर्यो, होइन? सबैको वास्तविकता, इच्छा, चाहना, परिवेश, मनस्थिति बुझ्ने कोसिस गर्नुपर्छ, किनकि सबैजना भिन्न भिन्न भूमिकामा छन्, भिन्न भिन्न अनुभव बटुलिरहेका छन् र त्यसको आधारमा गुण र दोष छुट्याएर प्रशंसा र आलोचना दुवै समय सापेक्ष ढङ्गले गर्नुपर्छ। बुझ्नुहोला, सबैको फरक फरक अनुभव छन्, भिन्न भिन्न भूमिकामा छन्। काल, समय र परिस्थिति अनुसार सबैको भूमिकालाई निहालेर, योगदानलाई कदर गरेर, गुण र दोषको आधारमा राम्रो गरेको भए एप्रिसिएट र नराम्रो गरेको भए आलोचना, सुधार गर्न सक्नुपर्छ। बुझ्न जरुरी छ। यो आइडलदेखि तलदेखि माथिसम्म सबैलाई यो बुझ्न जरुरी छ। नजरअन्दाज गर्ने काम नगरौँ। अब नजरअन्दाज पनि धेरै थरीले, धेरै तरिकाबाट हुनसक्छ। मैले ए म ब्रोड चलाइरहेको छु, मलाई सबैले धेरै थोरले चिनिरहेछन्, म आइडलसँग नजिक छु भन्ने मैले अहङ्कार लिएर पनि मैले अरूको विषयमा याद नगरेको हुनसक्छ, या त म भ्रम परेर हुनसक्छ, होइन? यो सबै कुरा निहाल्न जरुरी छ। ल, अब व्याख्यातर्फ लागौँ। सबैभन्दा पहिले अघि मेरो फर्स्टको क्याटेगोरी के रहेको थियो भन्दा, म यो फ्यामिलीभित्रको वर्गीकरण पाँचवटा याद भयो नि सबैजनालाई, मेरो बुझाइ हो। फेरि एकचोटि रिपिट गर्छु र यसको व्याख्यातर्फ जान्छु म। सकेसम्म भ्याएसम्म टाइम मिलेसम्म लाइभमा उपस्थित हुने र यदि लाइभमा उपस्थित हुन सकेन भने पनि फ्यामिलीसँग सम्बन्धित सबै गतिविधिहरूमा सहभागी हुने नम्बर 1। नम्बर 2, अलवेज फ्यामिलीको रक्षा गर्ने युथ साथीहरू। नम्बर 3, बोर्डहरू मार्फतबाट सक्रिय हुने साथीहरू, होस्ट लगायत सहभागी हुने सबै साथीहरू। चौथो नम्बरमा फोटो भिडियो लगायतको अल्लेसँग सम्बन्धित सामग्रीहरूको कन्टेन्ट क्रिएट गर्ने क्रिएटर साथीहरू। र पाँचौँ नम्बरमा गिफ्ट मार्फतबाट सपोर्ट गर्ने सपोर्टर साथीहरू, नो गिफ्टर सपोर्टर साथीहरू, गिफ्ट मार्फतबाट सपोर्ट गर्ने फ्यामिली मेम्बर सपोर्टर साथीहरू। अब नम्बर 1 को व्याख्या। नम्बर 1 को व्याख्या के छ भन्दा सबैले किन्तीको समय दिएका छन्, सबैको समय भ्यालु छ। अधिकांश साथीहरू विदेशमा हुनुहुन्छ, काम गर्नुहुन्छ 8 घन्टा 10 घन्टा, आएर अनि समय दिनुहुन्छ टिकटक लाइभमा अल्लेसको आइडललाई र अल्लेस फ्यामिलीको सम्पूर्ण सदस्यहरूलाई। त्यसको सम्मान गर्न सिक्नुपर्छ। स्पेसल्ली लाइभमा उपस्थित भएर 3-4 घन्टा साथ दिने सबै व्यक्तिहरू महत्त्वपूर्ण हुन्छन्। काम गर्छन्, काम गरेर आएर 3-4 घन्टा कन्टिन्यू फर्स्ट मिनटदेखि लास्ट मिनटसम्म निरन्तर रूपमा हेरेर ट्याप ट्याप गरेर साथ दिन्छन् र उहाँहरूको समय र उहाँहरूको योगदानलाई एकचोटि बुझ्न जरुरी छ। कसैले कसैलाई नजरअन्दाज नगरौँ। एभ्री सिङ्गल पर्सनको भ्यालु छ। किनकि झन् टिकटकमा त एभ्री सिङ्गल पर्सन किन पनि भ्यालु छ भन्दा टिकटक भनेको mass base platform, social platform हो। अर्थात् जति धेरै भ्युवर्स भयो त्यति धेरै भ्यालु हुन्छ, जति धेरै दर्शक भयो त्यति धेरै बाहिरी गिफ्टरहरूलाई पनि एट्र्याक्ट गर्छ। वाउ, यो लाइभमा चाहिँ फलानाको लाइभमा चाहिँ 8-10 हजार मान्छे छ भनेपछि हेर्नेलाई पनि एट्र्याक्ट गर्छ के, बुझ्नु नि। यो भनेको टिकटक भनेको मास बेस्ड सोसल प्लेटफर्म हो। जति धेरै मान्छे उपस्थित भयो त्यति धेरै पोजिटिभ मेसेज जान्छ र त्यति धेरै उपस्थिति हुन्छ र त्यति धेरै गिफ्टरहरू आकर्षित गर्छन्। त्यस कारणले सङ्ख्या बढाउन उपस्थित हुने एकजना व्यक्ति जसले आफ्नो किन्तीको समय व्यस्तताका बावजुद समय छुट्याएर 3 घन्टा 4 घन्टा आइडलहरूसँग फर्स्ट मिनटदेखि लास्ट मिनटसम्म बसेर ट्याप ट्याप गर्छ नि, उहाँहरू सबैको समयलाई बुझ्न जरुरी छ। आउँछन् जान्छन् भन्ने ढङ्गबाट, सामान्य ढङ्गबाट लिनु हुँदैन, किनकि फ्यामिली एकजनाले मात्र बन्ने होइन, फ्यामिली सबैको योगदानले बन्ने हो। अघि नै मैले सुरुमा त्यही भएर भूमिका बाँधेको, तन मन धन, मन वचन र कर्मले। कसैले तनले सक्ला, कसैले मनले सक्ला, कसैले धनले सक्ला, कसैले बोलेर सक्ला, कसैले काम गरेर सक्ला, जसरी सके पनि उहाँहरूको योगदानले सम्झिनुपर्छ र त्यो एकजना व्यक्तिको लागि काम गर्नुपर्छ। सरकारले के गर्छ? सरकार कति बेला मान्छेलाई प्रत्याभूति हुन्छ भन्दा जब एकजना व्यक्तिको लागि पनि ज्यान, जिउ, धन, ज्यान धनको सुरक्षाको अनुभूति दिलाउन सक्छ नि, अनि त्यहाँ ठाउँमा सरकार भएको महसुस हुन्छ क्या। अर्थात् सामान्य समस्या भयो, बाढी पहिरो आयो सरकार, भूकम्प आयो सरकार, कोरोना आयो सरकार, कोरोनाले चाहिँ सास फेर्न गाह्रो परेर बेला एउटा अक्सिजनको सिलिन्डर उपलब्ध गराइदिन सक्यो भने त्यति बेला सरकारको महसुस हुने हो क्या। त्यो अनुभूति हाम्रो परिवारभित्र खाँचो छ, जसलाई निस्वार्थ ढङ्गबाट 1 मिनट समय पनि उपलब्ध गराउँछ भने त्यो व्यक्तिलाई स्थान दिन जरुरी छ, त्यो व्यक्तिलाई सम्मान दिन जरुरी छ र त्यो व्यक्तिले दिएको समयको अनुग्रहित हुँदै ऋणी हुन जरुरी छ के। सित्तैमा केही कुरा पाइँदैन होइन, नथिङ is granted. गर भनेर ल मैले आउनु भनेर तपाईँहरू यहाँ आउनुभएको त होइन नि, तपाईँहरू आफै खुसीले इच्छाले आउनुभयो नि। तर कम्तीमा यहाँ आएपछि म तपाईँप्रति जिम्मेवार अनुग्रहित हुन जरुरी छ कि, बुझ्नुभयो नि। मैले यो गल्ती गर्नु हुँदैन कि तपाईँहरू आफ्नो इच्छाले आउनुभएको, जानु कोही पनि नयाँ त्यो गल्ती। तपाईँले मलाई माया गर्नुभएको छ, विश्वास गर्नुभएको छ, यहाँ उपस्थिति बढाइरहनु भएको छ, तपाईँप्रति म जिम्मेवार हुनुपर्छ। तपाईँको खुसी नै मेरो खुसी हुन सक्नुपर्छ। अनि पो म त्यसले एउटा सकारात्मक सन्देश दिन्छ त होइन।
तर मेरो बुझाइ हो यो, नितान्त मेरो व्यक्तिगत बुझाइ हो। तपाईँहरूको बुझाइ फरक हुन सक्ला, यदि फरक भएमा माफ गर्नुहोला। अब त्यो पहिलो नम्बरको क्याटेगोरी गयो। अब दोस्रो नम्बरमा हाम्रो अलवेज फ्यामिलीभित्रको युथ साथीहरू, अलवेज फ्यामिलीभित्रको युथ साथीहरू भन्नाले फ्यामिलीभित्र देखा परेका समस्याहरूको पहिचान गर्न, निराकरण गर्न, समाधान गर्न, आइडलहरू साथै फ्यामिलीमाथि आइलाग्ने आरोपको खण्डन गर्दै, चिन्तन मनन गर्दै आइडल र फ्यामिलीको रक्षार्थ प्रतिकार र प्रतिवाद गर्नको लागि भोक निन्द्रा त्यागेर दिन रात नभनिकन सक्रिय धेरै युवा साथीहरू हुनुहुन्छ। उहाँहरू अलवेज फ्यामिलीको ब्याकबोन हुनुहुन्छ। तसर्थ उहाँहरूको समय र योगदानको कदर गर्न सक्नुपर्छ, जान्नुपर्छ, जानेन भने सिक्नुपर्छ, बुझ्नुपर्छ। किनकि उहाँहरूले परिवारभित्र निम्तेको सानोभन्दा सानो समस्या।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।